नमस्कार, म सामी सुब्बा। स्वागत छ हजुरहरूलाई सिक्किम क्रोनिकलमा। सिक्किम विभिन्न जात जाति र समुदायहरू मिलेर बसेको राज्य हो र यी जात जातिहरूको आफ्नै वेशभूषा, परम्परा र पहिरनहरू छ। तर ग्लोबलाइजेसन होस् वा मोडर्नाइजेसन, यसको चपेटमा परी यी जात जातिहरूले बिस्तारै आफ्नो परम्परा र चिनारीहरू हराउँदै गइरहेको कतिपयले बताउन गरेको छ। तर यस वर्ष जब सिक्किम राज्यले आफ्नो स्टेटहुडको 50 वर्ष मनाइरहेको छ, सोही अवसरमा राज्यको कल्चर डिपार्टमेन्टले राजधानी गान्तोक स्थित एमजी मार्गमा परम्परागत स्टल्सहरूको प्रदर्शनी राखेका थिए, जसमा विभिन्न जात जातिले आफ्नो जातिको वेशभूषा, खानपान र पहिरनहरू प्रदर्शनीमा राखेका थिए, ताकि हराउँदै गएको यी विषय फेरि नयाँ पिँढीले देखोस्। आजको यो एपिसोडमा सिक्किम क्रोनिकलले यस्तै एक स्टलमा जो अखिल सिक्किम छेत्री बाहुन कल्याण संघले राखेका थिए, त्यहाँको सानो झलक हजुरहरूलाई देखाइरहेको छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
नमस्कार, हामी अखिल सिक्किम छेत्री बाहुन कल्याण संघ यो एमजी मार्गमा कुजु फेस्टिभल 2025 सांस्कृतिक विभाग सिक्किम सरकारद्वारा आयोजित यसमा हामी यहाँ पुरानो सामानहरूको, पुरानो औजारहरू, नेपाली जातीय खस प्रजातिले हाम्रो पुर्खा बाजे बोजू आमै बाबाले चलाउनु भएको सरसामग्रीहरू लिएर हामी यो स्टलमा आएको छौँ आज। र यसको मुख्य उद्देश्य के छ भने विलुप्त हुँदै गएको हाम्रो संस्कृति परम्पराहरू हराइगएको, यसलाई चाहिँ हामीले हाम्रो खसले, हाम्रो खस सिक्किमले विलुप्त भएको हाम्रो नेपाली जातिको हाम्रो यो सरसामानहरू जति पनि वेशभूषाहरू भयो, यो सांस्कृतिक कार्यक्रममा लगाइने हाम्रो औजारहरू, खेतीपातीमा चलाइने जति पनि सरसामानहरूलाई हामी यहाँ प्रदर्शनी यो कुजु फेस्टिभल एमजी मार्गमा हामी गरिरहेको छौँ हामी।
तपाईँहरूको यो स्टल जुन चाहिँ छ त्यसको बारेमा तपाईँको कुन चाहिँ कल्चर, कुन चाहिँ संस्थाहरूलाई तपाईँले रिप्रेजेन्ट गर्नुहुँदैछ, त्यसको बारेमा एउटा डिस्क्रिप्सन जस्तै दिनुहोस् न।
हजुर, हामी चाहिँ सिक्किमको खस कम्युनिटीबाट चाहिँ यो सरसामानहरू यहाँ हामी अहिले रिप्रेजेन्ट गर्दैछौँ। हामी किन भन्नुहुन्छ भने अघि नै भने मैले, यो किन गरेको भन्दाखेरि हराइसकेको संस्कृति परम्परालाई हामी जोगाएर जोगाडा गरेर फेरि हामी आउने जेनेरेसनलाई, जस्तो अघि बिहान रे भ्याली इन्टरनेसनल स्कुलको नानीहरू आउनु भएको थियो, यसरी नै धेरैजना विद्यार्थी वर्गहरू जति पनि हाम्रो शुभचिन्तकहरू हुनुहुन्छ, सबै कम्युनिटी राख्नु त हामीले राख्यौँ, तर सिक्किममा हाम्रो सबै कम्युनिटीले मायामा गरेर यहाँ आएर यो सरसामानलाई निरीक्षण गर्नुहुँदैछ, भिजिट गर्नुहुँदैछ र हामी खस सिक्किमले यो कुरालाई हामीले यहाँ प्रदर्शन गर्दैछौँ। हामीले
तपाईँहरूको यो सामान सामग्रीहरू छ, त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ यता त्यो चाहिँ टेबलमा छ?
सामानमा तपाईँको अहिले अब यहाँनिर यो अब सांस्कृतिक कार्यक्रममा चलाइने यो एक आनी हार हो, यो एक आनी हार भनिन्छ यसलाई, यो सांस्कृतिक कार्यक्रममा चलाउने हो। र अर्को छ तपाईँको यो शिरबन्दी छ, हाम्रो यो पुरानो शिरबन्दीहरू हो यो है, यो शिरबन्दी हो, त्यहाँबाट शिरबन्दी हो यो। यहाँनिर तपाईँको कण्ठ छ यहाँनिर। अब यो सांस्कृतिक कार्यक्रममा यो टिकमाला हो, यो सङ्गिनीमा लगाउने, अब हाम्रो सांस्कृतिक कार्यक्रममा लगाउने यो टिकमाला हो यो। र यसरी नै हाम्रोमा धेरैवटा सांस्कृतिक कार्यक्रमको सामान छ। र औजारमा भन्नुहुन्छ भने यहाँनिर तपाईँको यो चुलेसी छ, यो हो, यो ढुङ्ग्री चुलेसी भन्छ यहाँ। अब यहाँनिर नाकमा छ, त्यहाँबाट त्यसरी नै अब यो थाक्रो, अब पहिला पहिला जमानामा अब यो केस कोर्ने एउटा काइँ हो, अहिले चाहिँ काइँ भनिन्छ, त्यो थाक्रो भनिन्छ, त्यो लट्ठा झार्ने थाक्रो छ यहाँनिर। अब यसरी नै अब यो पुरानो सामानहरू छ। अब यहाँनिर यो तराजु छ एउटा हाम्रोमा, समयको एकदमै धेरै समयको एउटा तराजु छ, लिडे सेर भन्छ यसलाई। अब यसलाई चलाउने तरिका पनि म तपाईँलाई समय पाएँ भने भन्छु, समय अलिक छोटो छ तपाईँको। त्यसरी यहाँ रेडियो छ तपाईँको, यहाँ तपाईँको बजाउने सामानहरू छ। यहाँनिर तपाईँको यो वान ग्लास भनिन्छ है, यो वान ग्लास छ तपाईँकोमा। अब यहाँनिर तपाईँको यो जनै बनाउने, यो हाम्रो छेत्री बाहुनले जनै लगाउने, हाम्रो जनै लगाइन्छ है उपनयन गरेर, यो जनै बनाउने यो एउटा औजार हो यो है। त्यसरी नै तपाईँको यहाँ ठेकी छ यहाँनिर, यो शुभ विवाहमा अब पहिला गइन्छ है, मङ्नी गरिन्छ, के के गरिन्छ। फेरि दही ठेकीको चलन छ, मङ्नी गरी प्रतिक्रिया छ, त्यसमा चलाउने यो दही ठेकी छ हाम्रोमा। त्यसरी नै धेरै किसिमको छ तपाईँको। पुस्तक राख्ने यहाँनिर बैठक छ, ओखल छ तपाईँको, उहाँ मुस्ली छ, धेरै सामानहरू छ।
तपाईँहरूको यो जुन चाहिँ प्रडक्ट, जुन चाहिँ आइटमहरू छ, यसले चाहिँ सिक्किमिज कल्चर कि नभए ट्रेडिसनहरूलाई चाहिँ तपाईँले कसरी एफेक्ट गर्छ जस्तो लाग्छ तपाईँलाई?
सही कुरा, यसले यो जति पनि सामान छ हाम्रो सिक्किमको कल्चरलाई कसरी प्रमोट गर्छ भन्दाखेरि यहाँनिर हाम्रो सिक्किममा हामी धेरै जातिको हाम्रो यहाँनिर हाम्रो भूमिका छ, सबै जाति बसेका छौँ। र हाम्रो यसले चाहिँ के प्रमोट गर्छ भन्दाखेरि हाम्रो सांस्कृतिक परम्परालाई झल्काउँछ, यसले दर्शाउँछ। यसले यो सामानले, यो वेशभूषाले, यो औजारले हाम्रो पिता पुर्खाले हाम्रो अगाडिको समयमा कसरी उहाँहरूले जीवनयापन गर्नुभएको थियो, कसरी समय हामीलाई आज यो जग्गामा आउने, हामीलाई यो स्थानमा पुर्याउने उहाँको ठुलो हात थियो। त्यही यही सरसामान हो, यो जुन सामान छ यही चाहिँ हाम्रो सांस्कृतिक झल्काउने सिक्किममा हाम्रो यो प्रयास हो यो।
तपाईँलाई अहिले जुन चाहिँ सिक्किममा अहिले बढ्दै गरेको नानीहरू छ, उनीहरूको लागि के मेसेज छोड्नु छ?
हजुर
यहाँ अहिले सिक्किममा हुर्किँदै गरेको नानीहरू जो ठुलो हुँदैछ, अहिले आफ्नो जुन चाहिँ आफ्नो ट्रेडिसन भुलिने समयमा आएको छ, उनीहरूको लागि के उयो मेसेज छोड्न चाहनुहुन्छ तपाईँ?
हजुर, हाम्रो ट्रेडिसन, हाम्रो संस्कृति, हाम्रो संस्कार यो भुलिने कुरा भन्नुभयो, यसलाई नै नभुलियोस्, सबैलाई यो पुरानो यादहरू आइरहोस्। हाम्रो चाहिँ यहाँबाट हामी आएको रहेछौँ हामी, र हाम्रो यो रहेछ हाम्रो परम्परा, यो रहेछ हाम्रो संस्कृति। जस्तै नै यो सामानको लागि तपाईँको जापानबाट पनि आउनुहुन्छ हेर्नुको लागि, अध्ययन गर्नु, मुम्बईबाट पनि आउनुभयो, यहाँ बुर्तुक ल कलेजबाट, नेपाली अनर्सबाट, नेपाली विभागबाट मास्टर गर्नेहरू, पढ्नेहरूले यसलाई पढ्नु आउनुहुन्छ। र यही कुराले चाहिँ हाम्रो सिक्किमको हाम्रो खस जातिको र संस्कृति परम्परालाई हामी झल्काउने प्रयास गरिरहेको छौँ हामी।
यो तपाईँहरूले राख्नुभएको छ नि है, एकदमै राम्रो र धेरै एकदम प्राचीन कालकोदेखिको लिएर यो जति पनि सामान सामग्रीहरू राख्नुभएको छ होइन।
हजुर,
तर यो राख्दाखेरि है मान्छेले त आएर भन्छ, तर सामानलाई कतिको फ्रुटफुल छ, कतिको एउटा छ तपाईँलाई?
होइन, यसमा हामी एकदमै फ्रुटफुल छ। यहाँनिर हामीले केही बेचेको छैन, खालि प्रदर्शनी छ। यो कुरालाई संरक्षण गर्नु नै साह्रो हो, संरक्षण गरेको छ, राखेको छ। र यसमा हामीलाई फ्रुटफुल के छ भन्दाखेरि फाइदा हामीले यहाँ बेचेर पैसा कमाउनु छैन, खालि यो हाम्रो प्रयास के छ हाम्रो कम्युनिटीको, हाम्रो यो अहिले यो जो हामीले यहाँ स्टल राखेका छौँ, हाम्रो प्रयास के छ भन्दाखेरि हाम्रो बितेको समयमा के चलाउनु भएको थियो हाम्रो बाजे बज्यूले, पुर्खा पर्खाले उहाँहरूले के चलाउनु भएको छ, यही कुरालाई आज हामी कम ब्याक त्यो एउटा यो देखाउनु कोसिस गर्दैछौँ हामी।
र यस्तै अन्य स्टोरिजहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।